सरकारी वकिलको कार्यालय मार्फत हामीले गृहमन्त्री विरुद्धको जाहेरी चाहिँ हामीले पठाएका छौँ। उहाँहरूले यो विषयमा अध्ययन गर्छौँ, प्रक्रिया अगाडि बढाउँछौँ भनेर चाहिँ भन्नुभएको छ। त्यो एउटा सुखद कुरा पनि के हो भने यो मुद्दालाई लिएर हामी अध्ययन गर्छौँ वा यो मुद्दामा हामी पनि गम्भीर छौँ, न्याय अनुभूत हुने गरी चाहिँ काम गर्ने कुरामा चाहिँ हामी गम्भीर छौँ भन्ने कुरा चाहिँ सरकारी वकिलको तर्फबाट आएको छ। हामीले आज चाहिँ 27 गते सरकारी वकिल मार्फत चाहिँ गृहमन्त्री विरुद्धको जाहेरी चाहिँ हामीले पठाएका छौँ।
भनेको अस्तिकै जस्तो परिस्थिति त बन्दैन, जे होस् दर्ता नहुने कुरा।
के अरे
अस्ति जसरी दर्ता गरिएन त्यो परिस्थिति यहाँ।
होइन, त्यो त अब नगर्ने भन्ने नै छैन। यसमा त म तपाईँलाई जानकारी गरे भनिहालेँ, वकिलले, सरकारी वकिलले चाहिँ हामी यसलाई हेरेर प्रक्रिया बढाउने कुरामा तपाईँहरूसँग समन्वय गरेर यसलाई न्याय निरूपण गर्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ भन्ने कुरा छ। एउटा
अनि जसरी गृहमन्त्रीले जल्ला प्रहरी परिसर काठमाडौँलाई हस्तक्षेप गरे अथवा निर्देशन दिए, त्यसरी यहाँ पनि हुन सक्छ नि।
होइन, सबै ठाउँमा हस्तक्षेप चल्दैन होइन।
यो देशमा त्यस्ता घटनाहरू धेरै भएको छन् नि।
तपाईँले के बुझ्नु पर्यो भने सर्वेसर्वा गृहमन्त्री होइन, गृहमन्त्रीभन्दा अरू पनि सिस्टम छ। गृहमन्त्री मात्रै सर्वेसर्वा हुँदैन। एउटा सिस्टमको लागि ऊ त्यहाँको एउटा प्रमुख हुने होला। यहाँ राज्यका धेरै विङ्सहरू छन्, धेरै अङ्गहरू छन् जसले चाहिँ न्याय निरूपण गर्ने कुरा यो देशमा संसारमा गृहमन्त्री बाहेक अरू 9 अर्ब मान्छे अरू पनि छन् भन्ने कुरा चाहिँ
दाइ, यो गृहमन्त्रीलाई कारवाही होला जस्तो लाग्छ तपाईँलाई?
होइन। किन नहुने? अब यो त लडाइँ उसमा हामी लडाइँ, मैले फेरि पनि भने यसलाई यति मात्रै बुझ्नु, जिन्दगी दाउमा राखेर लड्ने कुरा हो। अब हामी मानवाधिकार आयोग जानेछौँ, यसलाई त्यहाँ पनि जाउँ। यसलाई अब यहाँभन्दा मोटामोटी जानकारी यतिले भइहाल्यो, बाँकी मानवाधिकार आयोगलाई पनि जानकारी गराउँछौँ।
ल त्यही कुरा गरौँला होइन, बाँकी त्यही कुरा गरौँला होइन।
हो, बाँकी।